नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विश्व समुद्र नेपालको विदेश नीतिबारे प्रधानमन्त्री ओलीको गोल मटोल अभिव्यक्ति। नेपालको विदेश नीति अस्पष्ट भएको छर्लङ्ग, भारतसँगको असन्तुष्टि छताछुल्ल।
काठमाडौँमा वायु प्रदूषणले त्रस्त सर्वसाधारणसँगै सरकार पनि पानी पर्ने प्रतीक्षामा। संसारको सबैभन्दा प्रदूषित सहरको कलंकित पहिचानबाट काठमाडौँलाई बचाउन जरुरी।
संसदीय समितिमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथिको दफावार छलफल। अनुमति नलिई व्यावसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने प्रस्ताव।
देशको समग्र विकासमा स्रोत व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको अर्थमन्त्री पौडेलको भनाई। नेपालमा लगानी गर्न, उत्पादन वृद्धि गर्न, रोजगारी बढाउन आह्वान।
नेपालको एकमात्र शिकार आरक्षी ढोरपाटनमा यस वर्षको दोस्रो शिकारयाम सुरु। 6वटा कम्पनीले पाए अनुमति। 1 करोड 26 लाख राजस्व सङ्कलन हुने।
दक्षिण कोरियामा जुन 3मा राष्ट्रपति निर्वाचन हुने सरकारको घोषणा। मतदानको दिन सार्वजनिक बिदा। अहिलेसम्मको सर्वेक्षणमा विपक्षी नेता ले जे-म्युङ अगाडि।
र खेलकुदको जननी जिम्नास्टिक नेपालमा अस्तित्व जोगाउन सङ्घर्ष गर्दै। नेपालमा खेलकुद सुरु हुँदा भित्रेका 5 मध्ये जिम्नास्टिक राज्यले प्राथमिकतामा राख्ने पर्खाइमा।
अब समाचार विस्तारमा। विश्व सम्बन्ध र नेपालको विदेश नीतिबारे प्रधानमन्त्री ओलीले सोमबार व्यक्त गरेको धारणाबाट हाम्रो परराष्ट्र नीति नै प्रष्ट नभएको संकेत गरेको छ। विश्वको बदलिँदो शक्ति सन्तुलन, दुई छिमेकी भारत र चीनसँगको सम्बन्ध र अमेरिकी सहयोग कटौती जस्ता वैदेशिक मामिलाको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको धारणाले हाम्रो विदेश नीति अस्पष्ट भएको छर्लङ्ग गरेको छ। प्रधानमन्त्रीको धारणा सुन्दा नेपाल आफ्नो असंलग्न परराष्ट्र नीति छाडेर दोधारे नीतिमा परिणत भएको हो कि भन्ने संकेत गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री ओलीले सोमबार हिमालयन संवादमा सबैसँग मित्रता, कसैसँग शत्रुता नराख्ने र तीन साथीको उदाहरण दिए। यसले नेपालको असंलग्न नीतिलाई समेट्न खोजेको भन्दा आफ्नो मपाइतो देखाएको हो कि भनेर शंका गर्न सकिन्छ। बेजिङ वा दिल्लीतिर नढल्किएको काठमाडौँमै छु भन्ने ओलीको मौखिक भनाइले स्वतन्त्र र तटस्थ पहिचानको दावी गरे पनि विगतदेखि वर्तमानसम्म नियाल्दा सरकारले विदेश नीति प्रष्ट नभएर दोधारमा परेर लघुताभास गरेको देखिन्छ। अर्काको खेतको कुलो भत्काउने र सधैँ चिया खुवाउने साथी जस्ता सांकेतिक अभिव्यक्तिले दक्षिणको छिमेकीप्रति उहाँमा बढ्दो असन्तुष्टिको संकेत गरेको छ। नेपालले भारत र चीनबीच सन्तुलन कायम गर्न खोजे पनि व्यवहारमा असंलग्न नीति लागू गर्न नसक्दा कमजोर देखिएको छ। बीआरआईमा सहभागिता र लिपुलेक कालापानी विवादले नेपाललाई एउटा पक्षतिर ढल्किन बाध्य बनाउने जोखिम झन्झन बढेको छ। भूराजनीतिलाई कमजोरी ढाक्ने आवरण नबनाऊ भन्ने प्रधानमन्त्री ओलीको भनाई जायज भए पनि वर्तमान सरकारसँग ठोस कार्य योजनाको अभाव छ। बैंककमा भएको ओली मोदीको भेटलाई दुवै पक्षले बाहिरी रूपमा सार्थक भने पनि सोमबार हिमालयन संवादमा भने दक्षिणको छिमेकी प्रतिको कटाक्षले यो भेटले ठोस निष्कर्ष निकाल्न नसकेको र उल्टै नेपालका प्रधानमन्त्रीलाई सम्बन्ध सुधारको लागि समय थप गरेको संकेत गर्छ। सधैँ चिया खुवाउने साथीले एक दिन नखुवाउँदा रिसाउने र अर्काको कुलो भत्काउने जस्ता भनाइले दक्षिणको परम्परागत प्रभाव र त्यसमा आएको अहिलेको परिवर्तनको संकेत गर्छ। लिपुलेक कालापानी विवाद, अमेरिकी सहयोग कटौतीमा दक्षिणको हस्तक्षेपको आशंका र हिन्दू राज्यको मुद्दामा दक्षिणको समर्थनको शंकाले प्रधानमन्त्री केपी शर्मा ओलीको मानसपटल अविश्वासको खाडल बढाएको प्रष्ट देखिन्छ। यो तनावमा नेपाल भारत सम्बन्धको मुख्य बाधक नै विश्वासको कमी हो। शासकहरूले पहिला भूराजनीतिक जटिलताको नाममा भारतलाई खेल्न दिएर बानी बिगारे भनेर भारतलाई दोष दिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा यो सम्बन्ध सुधारको लागि ठोस पहल भएकै छैन। यो सांकेतिक भनाइले उग्र राष्ट्रवादीको समर्थन जुट्ला, तर दीर्घकालीन हुँदैन। उग्र राष्ट्रवाद टिक्दैन, सबै राष्ट्रवाद जस्तो सुकै अवस्थामा पनि झुक्दैन। प्रधानमन्त्री ओलीको छिनछिनमा झुक्ने उग्र राष्ट्रवादको कारण नेपाल र भारतबीच नकारात्मक प्रभाव बढिरहेको छ। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालसँगै अमेरिकी सहयोग युएसएड रोकिनुमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको हात रहेको संकेत गरेर नेपालको भूराजनीतिक दबाव उजागर गर्न खोजेको देखिन्छ। अर्काको खेतको कुलो नभत्काउँ भन्ने प्रधानमन्त्री ओलीको भनाइले अमेरिकी सहयोग रोक्न भारतको हात रहेको प्रष्ट संकेत गर्छ। परराष्ट्र सम्बन्धमा यस्तो अभिव्यक्ति दिनु प्रधानमन्त्रीको आफूभित्रको लघुतावास देखाउनु बाहेक देशको हितमा उपयोगी हुँदैन। यसले नेपालको आर्थिक स्वतन्त्रता र कूटनीतिक स्वायत्ततामाथि प्रश्न उठ्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमानको चुनौती समाधान गर्न कुनै ठोस योजना अघि सारेनन्। सरकार प्रमुखका यस्ता मनगढन्ती अभिव्यक्तिले नेपाललाई ठूला शक्तिहरूको खेलमा पार्ने र विकासमा बाह्य निर्भरता बढाउने जोखिम निम्त्याउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईको प्रत्यक्ष उल्लेख नगरे पनि छिमेकको नीतिलाई प्राथमिकतामा अर्को छिमेकीले सघाउनु पर्ने कथनले चीनसँगको आर्थिक सहकार्यको संकेत गर्छ। बीआरआईलाई आर्थिक अवसरको रूपमा हेरिए पनि सुस्त प्रगति, पारदर्शिताको अभाव र ऋणबारे सूचना नआउँदा यो विवादमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितलाई भूगोल, विकास र सहयोगको बहुआयामिक अवधारणाको रूपमा प्रस्तुत गरे पनि चुच्चे नक्सामा समेटिएको लेपुले कालापानी विवाद यथावत छ भने बीआरआईको प्रगति स्वस्थ छ। नेपाल र भारतका प्रधानमन्त्रीबीच बैंकक भेटपछि नेपालको विदेश नीति सन्तुलनको कठिन बाटोमा रहेको प्रष्ट देखिन्छ। माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
काठमाडौँको बल्खु चोकमा मंगलबार राप्रपा समर्थकले भ्रष्टाचार कुशासनको विरुद्धमा खबरदारी भन्दै जनसभा गर्यो। यसै कारणले बल्खु आसपासका क्षेत्रमा सवारी साधन आगमन पनि अस्तव्यस्त नै बन्न पुग्यो। पछिल्लो समय नेपालको राजनीति र ठूला दलका शीर्ष भनाउँदा नेताहरूले जनचाहना अनुरूपका र जनताको पक्षमा काम गर्न नसक्दा यो अवस्था आएको सर्वसाधारणहरूको भनाइ छ।
संघीय राजधानी काठमाडौँको बल्खु चोक मंगलबार राष्ट्रिय झण्डामय बनेको देखियो। सुरक्षाको लागि भन्दै नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको टोली खटिए। मञ्चको माइकबाट राप्रपा नेताहरूले काण्डै काण्डका फेहरिस्त प्रस्तुत गरे। Widebody, Yeti, Omni, Giribandhu tea estate, security printing press, भुटानी शरणार्थी, सुन तस्करी, सरकारी जग्गा हिनामिना आदि इत्यादि काण्डहरूको विस्तार लगाउँदै राजा आएमा देशमा सुव्यवस्था कायम हुने उनीहरूले दावी गरे। मञ्च अगाडि समर्थकहरूले राजा आऊ देश बचाऊ भन्ने लगायतका नारा गुन्जिए। यो दृश्य हो बल्खु चोक नजिकै राप्रपा समर्थकहरूले भ्रष्टाचार र कुशासन विरुद्धको खबरदारी भन्दै गरेको विशाल जनसभाको। यसै सभाको कारणले बल्खु आसपासका क्षेत्रमा सवारी आवागमन पनि अस्तव्यस्त नै बन्यो। 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलनको रापतापले नारायण हिटीको राजगद्दीबाट च्युत भएका ज्ञानेन्द्र शाहको पक्षमा राप्रपा सहितका समर्थकहरूले यो सभाको आयोजना गरेका हुन्। राजाकै नाममा चैत्र 15 गते तिनकुने क्षेत्रमा भएको आन्दोलन त हिंसात्मक नै भयो। राजा र उनका समर्थनमा भएका यी क्रियाकलाप र गतिविधि अप्रत्याशित भने होइनन्। पछिल्लो समय नेपालको राजनीति र ठूला दलका शीर्ष भनाउँदा नेताहरूले जनचाहना अनुरूपका र जनताको पक्षमा काम गर्न नसक्दा यो अवस्था सृजना भएको हो।
बोलिरहेको अवस्था छ। कता कता अहिले बाहिर चाहिँ नि सुन्नमा आइरहेको छु, नेपालको चाहिँ नि बोट बिरुवा चाहिँ नि रुखपात ढुङ्गामुढाले पनि, सडकले पनि, आकाशले पनि राजा आऊ देश बचाऊ भनेर चाहिँ नि भन्न थाल्यो रे। केराको बोटले पनि राजा आऊ देश बचाऊ भनेर भनेको चाहिँ नि बाहिर चाहिँ नि आइरहेछ। अनि चाहिँ नि के को लागि त यो चाहिँ नि गणतन्त्रमा धेरै राम्रो छ। जनतालाई उठ्न दिइन्न, ढाड भाँचेको भाँचै जनताको चाहिँ नि काँधमाथि घोडा चढेर यो चाहिँ नि शासन, यस्तो शासन न हिजो कहिल्यै थियो न भोलि चाहिँ नि हुन्छ। आज छ, आजै हामी समाप्त गर्छौँ।
यो त जनजाहेर जनताले आम जनतामा पसिसक्यो नि त। यो भ्रष्टाचार भन्ने कुरा त यो हामीले भनिरहनु पर्ने आवश्यकै छैन, तर भन्नुपर्दा जति उनीहरूको मानिसहरू छन् उनीहरूले जे गर्दा पनि उनीहरूलाई कानुन छुट्छ। जब सोझा लाटालाई कानुन लाउने हो, जस्तो अस्तिको कार्यक्रममा दुईजना नेता हाम्रो राप्रपाका दुईटा नेताहरूलाई समात्नुपर्ने आवश्यकता त थिएन नि। तर त्यो के छ भन्दाखेरि नाङ्लो तर्साएर ठटाएर हात्ती तर्साउने काम भएको हो कि।
राजा मात्रै आऊ भनेको होइन, हामीले सिस्टम सँगसँगै आऊ भने। सिस्टम बोकेको राजा, अग्रगामी राजा, समाजवाद ल्याउन सक्ने राजा, राजा महेन्द्र जस्तो सोचाइ भएको राजा। आज काठमाडौँको जनताले आन्दोलन गरे, बाहिरका बाहुनहरू आएर देश लुटेका छन्। थाहा छ काठमाडौँको जनताहरूलाई? तपाईँहरूले यत्रो चाहिँ गणतन्त्र ल्याउनु भयो, तपाईँहरू सुकुम्बासी भएको छ। काठमाडौँ किर्तिपुरको बल्खुको जनताहरू आज सुकुम्बासी भएको छ। एक आना जग्गा छैन उनीहरूसँग। तर बाहिरका यी बाहुनवादहरूले, खास गरी बाहुनवादहरूले राज्य गरेका छ म भन्नुपर्दा।
राप्रपाले भृकुटी मण्डपमा सभा गर्न खोजे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षा संवेदनशीलतालाई कारण देखाउँदै अनुमति दिएन। अनि राप्रपाले बल्खु रोज्यो। मंगलबार नै सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले पनि काठमाडौँमा प्रदर्शन गरे। यस्तै विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू पनि राजधानी केन्द्रित सडक आन्दोलनमै छन्। उनीहरूले पनि बानेश्वर बबरमहल सडक खण्डमा दिउँसै मोबाइलको टर्च बालेर सरकारलाई खोज्दै सांकेतिक विरोध गरे। राम्रो वा नराम्रोको लागि जे भए पनि आन्दोलन हुनु राम्रो होइन। जेका लागि भए पनि सडक आन्दोलनले गर्दा गरिखाने वर्गहरू समस्यामा पर्ने गरेका छन्। शान्तिपूर्ण आन्दोलन तथा पूर्ण अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नेपालको संविधानले गरेको छ। आन्दोलन सही या गलत त्यो छुट्टै बहसको कुरा होला, तर आम सर्वसाधारणको गाँस नै मार्ने गरी आन्दोलन कुनै पनि अवस्थामा जायज होइन। देशका तमाम समस्या समाधानमा केन्द्रित भएर काम गर्नु र जनतामा देखिएको नैराश्यतालाई चिर्नु सरकारको पहिलो काम हो। यसतर्फ सरकार बेलैमा सचेत बनोस्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रहरी प्रमुख आइजीपी दीपक थापा नेकपा एमालेको भातृ संगठनको युवा संघको सह अध्यक्ष भएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँको बल्खुमा पार्टीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले चैत 15 गते काठमाडौँको तेनकुनेमा भएको घटनाको जिम्मेवार प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुख रहेको पनि टिप्पणी गर्नुभयो। उहाँले देश गणतन्त्रवादीहरूको मात्र नभई राजा आउनुपर्छ भन्नेहरूको समेत भएको कारण अफवाह फैलाउने काम नगर्न संचार गृहहरूलाई पनि आग्रह गर्नुभयो।
अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त। ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ।
यस्तै पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले चैत 15 गते सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगोजानी र तोडफोड गर्ने माओवादीका कार्यकर्ता भएको आरोप लगाउनुभयो। तोडफोड गर्न कार्यकर्ता पठाएर छोटा मुद्दामा राप्रपा नेताहरू धौल शमशेर राणा, रविन्द्र मिश्र र पशुपति खड्कालाई थुनिएको उहाँको आरोप छ। पक्राउ गरिएका राप्रपा नेता कार्यकर्ताहरूलाई नछोडिए जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने दिन आउने उहाँको चेतावनी छ। उहाँले जनताले घर घेरे भागेर कहाँ जान्छौ भन्दै गणतन्त्रवादी नेताहरूलाई प्रश्न गर्नुभयो।
अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरूका साथका साथ हेर्नुहोला। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्।
प्रमुख सचेतक शाहीले पटक पटक सत्तामा बसेका नेताहरूले उद्योग धन्दा बेचेर खाएको समेत आरोप लगाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सत्ता समीकरणलाई कसैले हल्लाउन नसक्ने दावी गर्नुभएको छ। मंगलबार मध्य प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस नेकपा एमाले मिलेर बनेको वर्तमान सरकार बन्न नदिन धेरै चलखेल भएको बताउनुभयो। यद्यपि यो सरकार देशका समस्या समाधान गरेर देशलाई अगाडि बढाउनका लागि बनेको जिकिर गर्नुभयो। उहाँले अस्थिरता र दाउपेचको स्थिति वर्तमान सरकारले अन्त्य गरेको समेत दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकार ढलिहाल्छ भन्दै टिप्पणी गर्नेहरू पनि थाकेको बताउनुभयो। उहाँले वर्तमान सत्ता समीकरण आगामी निर्वाचनसम्म अघि बढ्ने र निर्वाचनपछि पनि निर्वाचनको परिणाम हेरेर विचार गर्ने उल्लेख गर्नुभयो।
बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँ। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन।
प्रधानमन्त्री ओलीले मध्य प्रदेशको विकासका लागि संघीय सरकारसँगै काम गर्न तयार रहेको बताउनुभयो।
काठमाडौँमा वायु प्रदूषणले त्रस्त सर्वसाधारणलाई पानी परेर प्रदूषण कम हुने समाचारले ठूलो राहत दिएको छ। झण्डै 2 साताको सकसपछि सर्वसाधारण घातक वायु प्रदूषणबाट मुक्त हुने विश्वास गर्न बाध्य भएका छन्। यस्तो अवस्थामा पनि प्रदूषण नियन्त्रणमा कुनै पहल नगरेको सरकारलाई समेत प्रकृतिले हाई सन्चो गराइदिएको छ। एक रिपोर्ट।
झण्डै 2 साताको खतरनाक वायु प्रदूषणले निसासिएका उपत्यकावासीले पानी परेर सफा हावा लिन पाउने भएका छन्। निहित नाफा र स्वार्थका लागि सृजना गरेको वायु प्रदूषण प्रकृतिले हटाइदेला भनेर गैर जिम्मेवारी र जवाफदेहिता विहीन भएर बसेको सरकारलाई पनि हाइसन्चो भएको छ। यसबीच कुनै उपाय नअपनाएर सर्वसाधारणलाई दूषित हावामा बस भनेर अघोषित उर्दी नै जारी गरेको लाचार सरकारले यो समस्या फेरि दोहोरिने हेक्का सायदै राखेको होला। कारण थाहा छ, नीतिहरू पनि बनेका छन्, तर वायु प्रदूषणमा मुद्दा सरकारको प्राथमिकता छैन। संसारको सबैभन्दा प्रदूषित सहरको कलंकित पहिचानबाट काठमाडौँलाई बचाउने हो भने राजनीतिक प्रतिबद्धता नै आवश्यक छ। यसका लागि उपत्यकाको फोहोर सङ्कलनमा हुँदै आएको राजनीतिकरण र दलीय स्वार्थको द्वन्द्व अन्त्य हुनैपर्छ। फोहोरलाई प्रदूषणमा होइन मोहर बनाउने नारा पनि अब गुन्जिन छाडिसकेको छ। फोहोरलाई जलाउनु होइन गलाउनु पर्छ। पत्रु सवारी साधन चलाई वायु प्रदूषण गर्नेलाई प्रचलित कानूनको दायरामा ल्याई दण्डित गर्ने र पत्रु सवारी बन्द गरिएमा केही हदसम्म वायु प्रदूषण कम हुने स्पष्ट नै छ। वायु प्रदूषणका कारण बिरामी परेका सबै नागरिकको राज्य र व्यावसायिक क्षेत्रले निशुल्क उपचार गर्नुका साथै संवैधानिक रूपमा क्षतिपूर्ति पनि बेहोर्नु पर्ने राज्यले बिर्सन पाइँदैन। संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हकको व्यवस्था गरेको छ। हुन त संविधान अनुसार के नै भएको छ र जसको सुनिश्चितता र प्रभावकारी कार्यान्वयनका लागि न्यायालयले सरकार र व्यावसायिक क्षेत्रका नाममा 50औं निर्देशनात्मक आदेश दिएको छ। यी पहलहरू बेकामे जस्तै भएका छन्।
परिणाम केही वर्षदेखि काठमाडौँ उपत्यका वसन्त ऋतुमा विश्वको सबैभन्दा बढी वायु प्रदूषित सहरका रूपमा विकसित हुँदै आएको छ। डढेलो र प्रदूषणका स्थानीय स्रोतहरू नै जिम्मेवार छन् भन्ने कैयौं अध्ययनहरूले पुष्टि गरिसकेका छन्। त्यसमाथि उपत्यकामा धेरै पुराना पत्रु सवारी साधन चलाउँदा र अनियन्त्रित रूपमा फोहोर जलाउँदा भयावह रूपमा वायु प्रदूषण हुन पुग्छ। वन, डढेलो र स्थानीय स्रोतबाट उत्सर्जित धुवाँ नियन्त्रणका लागि समयमै आवश्यक कदम नचाल्दासम्म उपत्यका प्रदूषणबाट मुक्त हुने कल्पना गर्न सकिँदैन। हरेक वर्ष प्रदूषण उच्च बिन्दुतर्फ लाग्दा न्यूनीकरणमा सरकारको सरोकार छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले धुवाँ उत्सर्जन मापदण्ड विपरीतका गाडीहरू चलाउन नदिने प्रतिबद्धता व्यक्त त गरेका छन्, तर पूरा हुनेमा आम विश्वास छैन। प्रदूषण नियन्त्रण शीर्षक नै राखेर सरकारले पेट्रोल र डिजेलमा उपभोक्ताबाट उठाउँदै आएको पैसा कहाँ, किन र कसरी खर्च भइरहेको छ भन्ने जानकारी सरकारी निकायलाई पनि छैन। 2065-66बाट पेट्रोल र डिजेल बिक्रीबाट प्रदूषण शुल्क उठाउन थालिएको हो। यसरी 17 वर्षदेखि उठाइएको पैसा 25 अर्ब 39 करोड 66 लाख पुगिसकेको छ। यो शुल्क करको सदुपयोग भइरहेको छ वा छैन, अब बहस र निगरानीको विषय बन्नुपर्छ।
नेपाल पानी जहाज कार्यालयबाट उद्योग सञ्चालन अनुमति नलिई व्यावसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने प्रस्ताव संसदीय समितिमा गरिएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथिको दफावार छलफलमा अनुमति नलिई व्यावसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने प्रस्ताव गरिएको हो। समिति उपसचिव नुनराज खनाल शर्माले कुनै पनि व्यक्ति वा संस्थाले पानी जहाज सेवा सञ्चालन गर्नको लागि कार्यालयमा निवेदन दिएर स्वीकृत लिनुपर्ने प्रस्ताव भएको सुनाउनुभयो। उद्योगको आर्थिक तथा प्राविधिक पक्ष, व्यवस्थापकीय क्षमता र सार्वजनिक हितलाई समेत ध्यानमा राखी तोकिए बमोजिम मूल्याङ्कन गर्दा आवश्यक शर्त पूरा गरेको पाइए कार्यालयले पानी जहाज उद्योग सञ्चालन गर्न अनुमति दिन सक्ने उपसचिव शर्माले बताउनुभयो।
उद्योग सञ्चालन अनुमति नलिई कसैले पनि व्यावसायिक रूपमा पानी जहाज सेवा सञ्चालन गर्न पाइने छैन। 2. कुनै व्यक्ति वा संस्थाले पानी जहाज सेवा उद्योग सञ्चालन गर्न चाहेमा सोको अनुमतिको लागि कार्यालयमा तोकिए बमोजिम निवेदन दिनुपर्नेछ। 3. उपदफा 1 बमोजिमको निवेदन उप आवश्यक जाँचबुझ गर्दा उद्योगको आर्थिक तथा प्राविधिक पक्ष, व्यवस्थापकीय क्षमता र सार्वजनिक हितलाई समेत ध्यानमा राखी तोकिए बमोजिम मूल्याङ्कन गर्दा तोकिए बमोजिमको शर्त पूरा गरेको पाइएमा कार्यालयले त्यस्तो पानीजहाज सेवा उद्योग सञ्चालन गर्न अनुमति दिन सक्नेछ। 4. उपदफा 1 बमोजिम पानीजहाज सेवा उद्योगको अनुमतिको लागि दिने निवेदनको ढाँचा, नवीकरण दस्तुर तथा अनुमति दिने सम्बन्धी शर्त, प्रक्रिया र कार्यविधि तोकिए बमोजिम हुनेछ।
नेपाल पानी जहाज कार्यालयका कायम मुकायम रजिस्ट्रार मणिराम भूषालले नेपालले आफ्नै पानी जहाज खरिद गरी विदेशी समुद्रहरूमा चलाउन कानुनी व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। नेपालमा सञ्चालन हुने पानी जहाजमा नेपाल सरकारको 80% लगानी राख्नुपर्ने उहाँको प्रस्ताव छ। एउटै जहाज अरबौं रुपियाँको पर्ने भएको कारण नेपाली नागरिकले लगानी गर्न सक्ने स्थिति नहुँदा सरकारले 80% लगानी गर्नुपर्ने उहाँको तर्क छ।
हजारौँ विदेशी लगानीको चाहिँ हजारौँ चाहिँ पानी जहाजहरू ल्याउने भने यो 80% राख्नु हुँदैन, 100% राख्नुपर्छ। यो फ्ल्याग अफ कन्भिनियन्स यदि हुने हो भने र यो 80% राख्ने हो भने त हाम्रो दुई चारवटा भन्दा बढी पानी जहाज चलाएर नबस्छ भन्ने कुरा हो यो, होइन। 80%ले दुई चारवटा पानी जहाज चल्छन्, अहिलेकै चाहिँ उसमा गर्नुपर्छ भन्ने हुन्छ। यदि 100% भयो भने चाहिँ यो चाहिँ फेरि अहिलेकोले धान्दैन, यो चाहिँ अथोरिटीमा जानुपर्छ। त्यो चाहिँ निकै ठुलो देशमा चाहिँ आम्दानी गर्ने चाहिँ एउटा राज्यको सोचबाट जान्छ त्यो चाहिँ। अब यो भनेको चाहिँ 80% भनेको दुई चारवटा मात्रै चाहिँ हामीले जस्ट चाहिँ हाम्रो चाहिँ के भन्छ अधिकार चाहिँ यसो युज गरिया छ भन्ने देखिने मात्रै हो यो। त्यसमा यो चाहिँ एकदमै ठुलो कुरा हो है। यहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ मङ्गोलियाले गरेको छ, लाइबेरियाले गरेको छ भन्नुभएको छ। त्यो यदि गर्ने हो भने हामी चाहिँ फ्ल्याग अफ कन्भिनियन्स हुने हो।
भारत लगायतका देशहरूका पनि समुद्रमा पानी जहाज खरिद गरी सञ्चालन गर्न सरकारले विधेयक तर्जुमा गरिरहेको बताइएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको समग्र विकासमा स्रोत व्यवस्थापनको विषय चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको कार्यक्रममा उपप्रधानमन्त्री पौडेलले पछिल्लो दिनमा देशको समग्र विकासमा स्रोतको व्यवस्थापन चुनौतीपूर्ण विषय बन्दै गएको बताउनु भएको हो। उहाँले देश तथा विदेशका निजी क्षेत्रलाई नेपालमा लगानी गर्न, उत्पादनको वृद्धि गर्न, रोजगारीको अवसर सृजना गर्न, मुनाफा आर्जन गर्न, कर तिर्न, राम्रो करदाताको हैसियतले सम्मानित हुन आह्वान गर्नुभयो। लगानीकर्ताहरूलाई लगानीको लागि सरकारले आकर्षित गरिरहेको भन्दै उपप्रधानमन्त्री पौडेलले त्यसको लागि अध्यादेशहरू मार्फत लगानीको वातावरण सिर्जना गरेको उल्लेख गर्नुभयो।
हामीले कर सङ्कलनको प्रक्रियालाई प्रभावकारी बनाउने, कर नीतिहरूमा सुधार गर्नुपर्ने, कर प्रणालीमा आधुनिक प्रविधिको विकास गर्ने, डिजिटाइज गर्ने विषय छ, एआई जस्ता प्रविधिहरूको प्रयोगको विषय छ, यसमा चाहिँ दक्षता आर्जन गर्ने, हाम्रा कर नीतिहरूलाई परिमार्जन गर्ने, करको दायरालाई विस्तार गर्ने, यी यस्ता विषयहरू पनि हाम्रा सामनेमा छन्। कर छल्ने प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने, दुरुत्साहित गर्ने, त्यसलाई नियन्त्रण गर्ने अभिभारा छ र कर प्रशासनलाई प्रभावकारी बनाउने यस्ता चिजहरू पनि हाम्रा सामनेमा छन्। यसतर्फ सरकारले अत्यन्त गम्भीरताका साथ काम गर्दैछ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु।
मन्त्री पौडेलले मन्त्रीपरिषदबाट वैकल्पिक विकास वित्तसँग सम्बन्धित विधेयक पारित भएको पनि जानकारी गराउनुभयो। सोमबार साँझ सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले वैकल्पिक विकास वित्तसँग सम्बन्धित विधेयक पारित गरेको हो। पौडेलले सार्वजनिक पूर्वाधार निर्माणमा समेत देश र विदेशको निजी क्षेत्रलाई आकर्षित गर्न वैकल्पिक विकास वित्तसँग सम्बन्धित विधेयक मन्त्रीपरिषदबाट पारित भएपछि अब संसदमा प्रस्तुत गर्ने बताउनुभयो। विधेयक पारित भएसँगै स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई सार्वजनिक पूर्वाधारमा लगानीको लागि आकर्षित गर्न सकिने उहाँले विश्वास व्यक्त गर्नुभयो।
सार्वजनिक पूर्वाधार निर्माणमा समेत देश र विदेशको निजी क्षेत्रलाई आकर्षित गर्ने हिसाबले सरकारले हालै मात्रै वैकल्पिक विकास वित्तसँग सम्बन्धित एउटा विधेयक तयार गरेको छ। मन्त्री परिषदले हिजो मात्रै त्यो विधेयक पारित गरेको छ र हामी छिट्टै यो विधेयकलाई संसदमा प्रस्तुत गर्नेछौँ। संसदबाट यो विधेयक छिटोभन्दा छिटो पारित होस् भन्ने सरकारको चाहना छ। यो विधेयक पारित भएसँगै निजी क्षेत्रलाई, देश र दुनियाँका लगानीकर्ताहरूलाई सार्वजनिक पूर्वाधारमा प्रतिफल, राम्रो प्रतिफल दिने सार्वजनिक पूर्वाधारहरूमा लगानीका निम्ति आकर्षित गर्न सकिनेछ।
उपप्रधानमन्त्री पौडेलले देशभित्रै सुन्दर भविष्य बनाउन सकिन्छ भन्ने कुरालाई आत्मसात गरेर अध्ययन गर्न विद्यार्थीलाई आग्रह गर्नुभयो।
नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिन चैत्र 26 गते विभिन्न कार्यक्रम गरी जनआन्दोलन दिवस मनाइएको छ। 2046 चैत्र 26 गते 30 वर्षे पञ्चायती शासन व्यवस्थाको अन्त्य गर्दै प्रजातन्त्र पुनर्स्थापना भएको हो। 2017 साल पुस 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायतीय व्यवस्थाको अन्त्य विक्रम सम्वत 2046 चैत्र 26 गते भएको हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चाले संयुक्त रूपमा गरेको आन्दोलनले 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य भएर नेपालमा बहुदलीय शासन व्यवस्थाको पुनर्स्थापना भएको हो। काङ्ग्रेस नेता गणेशमान सिंहको नेतृत्वमा 50 दिनसम्म चलेको जनआन्दोलनले बहुदलीय शासन व्यवस्थाको पुनर्बहाली भएको हो। फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसरमा पारी 2046 फागुन 7 गतेदेखि सुरु भएको आन्दोलनको बलमा तत्कालीन राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै 2046 साल चैत्र 26 गते बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको घोषणा गर्नुभएको थियो। दलमाथिको प्रतिबन्ध हटाई बहुदलीय व्यवस्थाको स्थापना भएको सम्झनामा प्रत्येक वर्ष चैत्र 26 गते विभिन्न कार्यक्रम गरी जनआन्दोलन दिवस मनाउने गरिन्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले यही चैत 29 गते रूपन्देहीको बुटोलमा बृहत जनसभाको आयोजना गर्ने भएको छ। जनसभामा 50,000 मानिस उतार्ने बताइएको छ। पछिल्लो दिनमा लोकतन्त्र विरोधी गतिविधि हुन थालेकाले त्यसका विरुद्ध जनतालाई जागरुक बनाउने उद्देश्यको साथ जनसभा आयोजना गर्न लागि हो। साथै सरकारले थुप्रै राम्रा कामहरू गरे पनि केही भएन भनेर भाष्य स्थापित गर्न खोजिएको तथा सामाजिक सञ्जालमा दलहरूप्रति नै वितृष्णा फैलाउने गरी सुनियोजित प्रचार भइरहेकाले त्यसलाई चेर्न पनि जनसभा आयोजना गरिने बताइएको छ।
सामाजिक अराजकताले जुन खालको गलत सूचना सम्प्रेषण गरेका छ, ती गलत सूचनाहरू, तथ्यहीन सूचनाहरूमा विश्वास नगर्नुहोस् भनेर जनतालाई एउटा भरोसा दिलाउने खालको कुरा र पार्टी सङ्गठनलाई सुव्यवस्थित गर्ने हिसाबले हामीले जुन जराउ अभियान चलाइरहेछौँ, त्यो जराउ अभियानको एउटा समापन गर्ने सन्दर्भसित जोडिएको कुरा छ। चैत मासान्तमा त्यो अभियानको अवधि सकिन्छ।
नेकपा एमालेको आयोजनामा यही चाहिँ चैत्रको 29 गते बुटोल मण्डपमा जुन खालको जागरण सभा गर्न गइरहेका छौँ, यसको मूल उद्देश्य भनेको लोकतान्त्रिक सङ्घीय गणतन्त्र जुन हामीले चाहिँ 2062-63 लडेर ल्याएको चाहिँ यो व्यवस्था हो, त्यो व्यवस्थाका पक्षमा जनमतलाई तपाईँको चाहिँ विश्वस्त बनाउनका निम्ति र खास गरेर आम रूपमा जनताहरू यो गणतन्त्रको पक्षमा छन्, यो व्यवस्थाको पक्षमा छन् र यही व्यवस्था मार्फत नै मुलुकलाई चाहिँ तपाईँको परिवर्तन गर्न सकिन्छ।
जनसभाले सुशासन, विकास र समृद्धिको पक्षमा सन्देश दिन खोजेको बताइएको छ। मुलुकमा राजनैतिक अस्थिरता र प्रतिगामी तत्त्वहरू चलबलाएकाले जनतालाई सचेत गराउन आवश्यक रहेको पार्टीका नेताहरूले बताएका छन्। एमालेको मिसन 84 र समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यलाई कमजोर बनाउन प्रतिगामीहरूले अराजक गतिविधि बनाएको उनीहरूको आरोप छ।
हामीले अहिलेसम्म अनुमान के गरेका छौँ भने करिब करिब 50,000 मान्छे चाहिँ तपाईँको हामीले बुटोलमा ल्याउने योजना बनाएका छौँ। मलाई लाग्दछ सबै जिल्लाहरूमा जनताहरू जुर्मुराइरहेका छन्। जिल्ला जिल्लामा पनि हामीले कार्यक्रमहरूको आयोजना गऱ्यौँ, थुप्रै कोण सभाहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यसो भएको हुनाले आम नेपाली जनताहरू, यो लुम्बिनी प्रदेशका जनताहरू सबै गणतन्त्रको पक्षमा निर्भीकतापूर्वक उभिएको कारणले यो सभामा उपस्थित हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध सुनियोजित गतिविधिहरू भइरहेका छन्। दिन प्रतिदिन हत्या, हिंसा, उदण्डता, आतंक, लुटपाट, तोडफोड लगायत विभिन्न अराजक प्रवृत्तिका साथै पश्चगमनका विरुद्ध आम जनतालाई सचेत र जागरण गराई संविधानको रक्षा र गणतन्त्रको पक्षमा गोलबन्द गराउन चैत्र 29 गते बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा विशाल जनजागरण सभाको आयोजना गरिएको छ।
बुटवल मण्डपमा आयोजना हुने जनसभाको तयारी अन्तिम चरणमा पुगेको छ। जनसभालाई पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको छ।
नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा यस वर्षको दोस्रो शिकारयाम सुरु भएको छ। दोस्रो याममा 13 नाउर, 10 झारल र 12 बदेल गरी 35 वन्यजन्तुको शिकार हुने भएको हो। वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागले माघ 15 गते शिकार गर्नका लागि बोलपत्र आह्वान गरे अनुसार शिकारयाम सुरु भएको हो।
ढोरपाटन शिकार आरक्षमा यस वर्षको दोस्रो शिकार यामका लागि 6वटा कम्पनीले अनुमति पाएका छन्। दोस्रो याममा शिकार खेल्न हिमालयन वाइल्ड लाइफ आउटफिटर्स प्राली, ट्र्याक्स एन्ड ट्रेल्स प्राली, हिमालयन सफारिज प्राली, global safaris Nepal, Nepal travel expedition र ओपन नेपाल वाइल्ड लाइफ सफारिजले अनुमति पाएका हुन्। वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभागबाट अनुमति पाएका शिकारीहरू ढोरपाटन शिकार आरक्षको विभिन्न ब्लकमा शिकार खेल्न जान थालिसकेका छन्। दोस्रो यामका लागि आगामी वैशाख 16 गतेसम्म शिकारीले शिकार खेल्न पाउनेछन्। यो याममा अहिलेसम्म 2वटा नाउरको मात्र शिकार भएको छ। हिमालयन वाइल्ड लाइफ आउटफिटर्सले शिकारी मार्फत 2वटा नाउर र 2वटा बदेल शिकार गर्न अनुमति पत्र पाएकोमा एउटा नाउरको शिकार गरिसकेको छ। नाउरको शिकार सुनदह ब्लकमा स्पेनका 70 वर्षीय मार्कोस ओलाइजोला अल्कोर्टाले गरेका हुन्। यसैगरी ट्र्याक्स एन्ड ट्रेल्स प्राली मार्फत अमेरिकी सिकारीले 2 नाउर, 2 झारल र 2 बदेल शिकार गर्न अनुमति पाएका छन्। यसैगरी हिमालयन सफारिज प्राली मार्फत 3 सिकारीले 3 नाउर र 1 झारलका लागि अनुमति पाएका छन्। ग्लोबल सफारिज नेपाल प्राली मार्फत 2 सिकारीले 2 नाउर, 1 झारल र 2 बदेलको शिकार गर्ने अनुमति पाएका छन्। कम्पनीले हालसम्म एउटा नाउर फागुने ब्लकमा शिकार गरिसकेको छ। नेपाल ट्राभल एक्सपिडिसन प्राली मार्फत 3 सिकारीले 3 नाउर, 3 झारल र 3 बदेल शिकार गर्ने अनुमति पाएका छन्। तर यो कम्पनीका सिकारीहरू हतियारमा समस्या आएपछि फर्किएको ढोरपाटन शिकार आरक्षक कार्यालयले जनाएको छ। Open Nepal wild life safari and treks प्राली मार्फत 3 सिकारीले 1 नाउर, 2 झारल र 3 बदेलको शिकार गर्न अनुमति पाएका छन्। यो शिकार याममा अमेरिका, अर्जेन्टिना, स्पेन र फ्रान्सबाट सिकारीहरू आएका छन्। कार्यालयका अनुसार एउटा झारलको 8 लाख, नाउरको 6,25,500 रुपैयाँ तोकिएको छ। यस याममा सुन्दह, सेङ, भुस्तुङ, दोगाडी, फागुने, बार्से ब्लकमा शिकार भइरहेको छ। यस याममा 1 करोड 26 लाख राजस्व संकलन भएको तथ्याङ्क छ। सिकारीले मारेको वन्यजन्तु लैजान पनि राजस्व तिर्नुपर्ने प्रावधान छ। ढोरपाटनमा हरेक वर्ष 2 याममा शिकार खुल्ला हुने गरेको छ। पहिलो यामका लागि असोजदेखि मङ्सिरसम्म र दोस्रो यामका लागि फागुनदेखि वैशाखसम्म शिकार खुल्ला हुने गरेको छ।
वसन्त ऋतुमा हिमाल आरोहणको लागि अहिलेसम्म 35 समूहका 330 जनाले अनुमति पाएका छन्। पर्यटन विभागको अनुसार अहिलेसम्म 77 महिला र 253 पुरुषले गरे 330 जनाले आरोहण अनुमति पाएका हुन्। यसमध्ये सर्वोच्च शिखर सगरमाथामा मात्र 12 समूहका 120 जनाले आरोहण अनुमति पाएका छन्। विभागको अनुसार अहिलेसम्म 15 हिमालमा आरोहण अनुमति जारी भएको छ। दोस्रो स्थानमा अन्नपूर्ण प्रथम छ। यसमा 6 समूहका 66 जनाले अनुमति पाएका छन्। त्यस्तै मकालु हिमालमा 3 समूहका 40 जनाले आरोहण अनुमति पाएको विभागले जनाएको छ। अहिलेसम्म हिमालहरूबाट कुल 22 करोड रुपियाँ आरोहण दस्तुर संकलन भइसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
मंगलबार शेयर बजारको परिसूचक नेप्से 3.44% घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2666 अङ्कमा कायम भएको छ। सूचीकृत कम्पनीको अन्तिम कारोबार मूल्य गणनाका आधारमा नेप्से 1.73 अङ्कले बढेको थियो। तर अन्तिम 15 मिनेटको भारित औसत मूल्यका आधारमा गणना हुँदा अघिल्लो दिनको तुलनामा बजार 3.44 अङ्क घटेको हो। दुई सातादेखि बजारमा कम्पनीको अन्तिम 15 मिनेटको भारित औसत मूल्यका आधारमा सूचकहरू गणना हुँदै आएका छन्। अघिल्लो दिन 15 अर्ब 65 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 30 करोडको कारोबार भयो। 121 कम्पनीको मूल्य बढ्दा 123को घट्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.57% बढ्यो। बैंकिङ 0.30, विकास बैंक 0.16, होटल तथा पर्यटन 0.48, हाइड्रो पावर 0.49, लगानी 0.25, जीवन बिमा 0.17, माइक्रो फाइनेन्स 0.08 र अन्य 0.57% घटे। तीन कम्पनीको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा NRN infrastructure, Himalayan insurance, Nepal पुनर्बिमा company, United Modi hydro power र राधी विद्युत कम्पनी क्रमशः अगाडि रहे।
3 दिनको अवधिमा सुनको भाव प्रति तोला 6,900 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघको अनुसार अघिल्लो दिनको तुलनामा मंगलबार प्रति तोला थप 400 रुपियाँको मूल्य घटेको हो। यो सँगै महासंघले नेपाली बजारमा सुनको भाव प्रति तोला 1,74,400 रुपियाँ तोकेको छ। यसअघि शुक्रबार सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,80,300 रुपियाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि त्यसको प्रभाव देखिएको हो। यता चाँदीको भाव भने स्थिर रहेको छ। अघिल्लो दिनकै मूल्य प्रति तोला 1,830 रुपियाँमा चाँदीको कारोबार भइरहेको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा जुन 3 मा राष्ट्रपति निर्वाचन हुने भएको छ। मंगलबार दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपतिले जुन 3 मा राष्ट्रपति निर्वाचन हुने घोषणा गर्नुभएको छ। पूर्व राष्ट्रपति युन सुक योल मार्शल ल घोषणाले महाअभियोग लागेर पदमुक्त भएपछि यो निर्णय आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युनले नागरिक शासन अवरुद्ध गर्ने प्रयास गरेको भन्दै संसदले लगाएको महाअभियोग संवैधानिक अदालतले सदर गरेपछि चुनाव गर्नुपर्ने भएको हो। दक्षिण कोरिया डिसेम्बरदेखि नै पूर्णकालीन राष्ट्रपति विहीन छ। 60 दिनभित्र नयाँ निर्वाचन गराउनु पर्ने विधान प्रावधान अनुसार नयाँ निर्वाचनको मार्ग खुलेको हो। सरकारले राष्ट्रिय निर्वाचन आयोग र अन्य सम्बन्धित निकायहरूसँग छलफल गरेर चुनावको मिति तोकेको बताइएको छ। मतदान सहज बनाउन त्यस दिन सार्वजनिक बिदा दिने सरकारले जनाएको छ। राष्ट्रपति निर्वाचित हुनेलाई 2 महिनाको संक्रमणकालीन अवधि दिइन्छ, तर निर्वाचनमा विजयी हुने अर्को दिन नै पदमा नियुक्त हुनेछन्। अहिलेसम्मको सर्वेक्षणमा विपक्षी नेता ली जे म्युङ अघि हुनुहुन्छ। उहाँको पार्टीले पहिले नै राष्ट्रिय विधानसभामा नियन्त्रण गरेको छ।
अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई युद्धको समय दिएको शताब्दीौं पुरानो कानूनी अधिकार प्रयोग गर्न अनुमति दिएको छ। अहिलेको लागि आपराधिक समूहका सदस्यहरूलाई देश निकाला गर्न यो सर्वोच्च अदालतले कानून प्रयोग गर्ने बाटो खोलिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भेनेजुएली अपराध समूहका सदस्यलाई 1798को समयको विदेशी शत्रु ऐन अन्तर्गत एल साल्भाडोरमा रहेको जेलमा डिपोर्ट गर्नबाट तल्लो अदालतले ट्रम्प प्रशासनलाई लगाएको रोक सर्वोच्च अदालतले हटाएको हो। यसबारे अरू छानबिन र जाँच हुनुपर्ने तल्लो अदालतको ठहर विरुद्ध सर्वोच्च अदालत पुगेका ट्रम्पले भेनेजुएली आपराधिक सदस्यले अमेरिका विरुद्ध अनियमित युद्ध चलाइरहेको भन्दै विदेशी शत्रु ऐन अन्तर्गत देश निकाला गर्नुपर्ने तर्क ट्रम्पले गर्दै आउनु भएको थियो। सर्वोच्च अदालतको फैसलालाई ट्रम्प प्रशासनले चेत भनेको छ, तर न्यायाधीशहरूले डिपोर्टेसनलाई चुनौती दिने अवसर अनिवार्य दिनुपर्ने भनेका छन्। डिपोर्टेसनको सूचना चुनौती दिन पर्याप्त समय मिल्ने गरी जारी गर्नुपर्नेछ। विदेशी शत्रु ऐन अन्तर्गत ट्रम्प प्रशासनले कम्तीमा 137 जनालाई डिपोर्ट गरिसकेको छ। यो ऐनले राष्ट्रपतिलाई युद्धको समयमा वैध कागजात नभएका आप्रवासीहरूलाई निशाना बनाउने वा देश निकाला गर्ने शक्ति दिएको छ।
अब पालो खेल समाचारको। खेलकुदको जननी जिम्नास्टिक नेपालको इतिहास र माटोसँग प्रत्यक्ष जोडिएको छ। नेपालमा खेलकुद सुरु हुँदा भित्रिएका 5 खेलमध्ये जिम्नास्टिक पनि एक हो। नेपालको पहिचान र गौरव बोकेको जिम्नास्टिक अहिले भने ओझेलमा परेको छ। सरकारले यसका लागि प्राथमिकताका साथ लगानी गर्नुपर्छ।
भक्तपुर नगरपालिकाद्वारा आयोजित अन्तर नगरपालिका स्तरीय जिम्नास्टिक प्रतियोगिता चैत 23 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको छ। आखिर जिम्नास्टिक प्रतियोगिता कसको लागि र के को लागि, खेलाडीहरू के भन्छन्, व्यवस्थापक टिमले के गरिरहेको छ?
सामग्री केही पनि छैन जिम्नास्टिकमा, केन्द्रमा गएर हेर्न सक्नुहुन्छ। त्यही सामग्री छैन। यो हामीले केही जेन तेन गरेर जति नै हामी सहयोग गर्यौँ त्यही समय चाहिँ हामीले खेलाडीलाई ट्रेनिङ गरेका छौँ। तर बाहिरको जति सन्दर्भमा कुरा गर्ने हो भने बाहिर केही पनि छैन। पोखरामा अलिकति छन्, तपाईँको स्याङ्जामा अलिकति छन्, त्योभन्दा कहीँ पनि छैन।
त्रिशा महर्जन, ललितपुर महानगरपालिका। म फ्लोरमा फर्स्ट आएँ।
शुभ नाम भन्नुहोस् है।
मेरो नाम राजश्री प्रधान अनि म चन्द्रगिरी नगरपालिकाबाट हो।
कस्तो लागिरहेको छ यो प्रतियोगिता भएर? तपाईँहरूलाई खुसी छ कि के छ?
धेरै राम्रो हो, किनभने हामीले आफ्नो लाइक सामानहरू हुनुपर्ने हो, तर लाइक सेफ्टीहरूको लागि त्यति धेरै छैन। सो हामीले चाहिँ अझै सामान, सेफ्टी प्लस हामीलाई अझै इक्विपमेन्ट्सहरू चाहिएको छ।
शुभ नाम भनिदिनुहोस् है, तपाईँको नाम?
सुरभि श्रेष्ठ।
कुन नगरपालिका?
काठमाडौँ नगर।
काठमाडौँ महानगरपालिका। कस्तो लाग्यो यो प्रतियोगितामा खेल्दाखेरि?
राम्रो। मेरो नाम श्रिया चालिसे हो। मेरो नगरपालिका चाहिँ कृतिपुर नगरपालिका।
कस्तो लाग्यो अनुभव? अनुभव ठिक छ अनुभव?
मेरो अनुभव धेरै राम्रो रहेको छ।
अनि यो प्रतियोगिता भइराखेपछि हुन्थ्यो भन्ने लाग्यो?
लाइक हुन्छ नि, त्यहाँ अरू ठाउँमा अझै बिमहरू यस्तो यस्तो सिकाउँछ अनि अलि ठुलो स्पेस हुन्छ हो, त्यस्तो हाम्रोमा पनि इक्विपमेन्ट्सहरू त्यस्तो।
सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद, हाम्रो जिम्नास्टिकको प्रमोटको लागि आइदिनु भयो होइन। अब समग्रमा भन्नुपर्दाखेरि म समग्रमा भन्छु, समग्रमा भन्नुपर्दाखेरि चाहिँ एकदम ठिक लागेको छ मलाई।
खासमा भन्नुपर्दाखेरि हाम्रो लागि अहिले यो खेल्नु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। लगानी अलि बढी हुने हो भने योभन्दा अलि भव्य, अलि राम्रो हुन्छ भन्ने एउटा यो आश छ।
हामी बिना इक्विपमेन्टमा पनि थर्ड हुन सकिरहेछौँ भनेपछि हामीसँग फुल इक्विपमेन्ट भएपछि हामी योभन्दा बेस्ट गरेर फर्स्टसम्म पनि गर्न सक्ने चाहिँ हाम्रोमा ऊ छ कि जोस जागर छ।
सरकारले चाहिँ अब हेटौँडामा पनि केही खेलकुदको सामग्रीहरू पठाइदिनु भयो भने हामीलाई अझै प्र्याक्टिस गर्न अथवा सबै कुराहरू अब यसरी गेममा पार्टिसिपेट हुनलाई हामीलाई एकदमै सजिलो हुन्थ्यो।
अवस्था त अब खासै राम्रो छैन। अब त्यसलाई अब बढाउँदै लग्दैछ, हामीले अलिअलि सामानहरू जोडिरहेको छु। अब जुन अब पहिलाको हामी खेल्दाखेरिको अवस्था र अहिलेको अवस्था एकदम ऊ छैन होइन, त्यो तुलना त छैन।
भक्तपुर नगरपालिकाद्वारा आयोजना गरिएको यस जिम्नास्टिक प्रतियोगिता लामो समयपछि भएको देखिन्छ। धेरै खेलाडीहरू धेरै उत्सुक देखिन्छन् र यस्तो कार्यक्रमहरू बारम्बार आयोजना गर्नुपर्ने उहाँहरूको माग छ र खेलाडीहरूलाई प्रोत्साहन स्वरूप सरकारले पनि यस क्षेत्रको लागि लगानी गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा निशान थापा।
सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत छैटौं प्रतियोगिताको पहिलो दिन भुवन नगरकोटी र निरज तामाङले फराकिलो अन्तरको जितमा क्वार्टर फाइनलमा स्थान बनाएका छन्। डिफेन्डिङ च्याम्पियन दिनेश प्रजापति, धनबहादुर थापा, रवि खड्का, प्रदीप कुमार लामा, तोरण विक्रम शाही र रामे मगरले पनि अन्तिम आठमा स्थान बनाए। रोयल नेपाल गल्फ क्लबमा मंगलबार भएको खेलमा नेपाल नम्बर 1 गल्फर भुवन नगरकोटीले 16औं वरीयताको पशुपति शर्मालाई 5-4ले हराए। यस्तै नेपाल नम्बर 2 प्रो निरज तामाङले 15औं वरीयताका सूर्यप्रसाद शर्मालाई सहजै 5-4ले हराए। निरजले अब 7औं वरीयताका रामे मगरसँग क्वार्टर फाइनल खेल्नेछन्। डिफेन्डिङ च्याम्पियन तेस्रो वरीयताका दिनेश प्रजापतिले 14औं वरीयताका रमेश अधिकारीलाई 4-3ले हराए। उनले अब अनुभवी तोरण विक्रम शाहीसँग सेमिफाइनल प्रवेशको लागि खेल्नेछन्। यसैगरी चौथो वरीयताको रवि खड्काले 13औं वरीयताका टंकबहादुर कार्कीलाई 3-2ले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। रविले अब 12औं वरीयताका प्रदीप कुमार लामासँग खेल्नेछन्। सन् 2023-24 को अर्डर अफ मेरिटको आधारमा 16 प्रोफेसनल गल्फरले प्रतिस्पर्धा गरेका हुन्। प्रतियोगिताको कुल नगद पुरस्कार राशि 2,50,000 रहेको छ। उपाधि विजेताले नगद 60,000 प्राप्त गर्नेछन्। यसैगरी दोस्रो हुनेले 42,000, तेस्रो हुनेले 32,000 र चौथो हुनेले 24,000 हात पार्नेछन्। क्वार्टर फाइनलमा पराजित हुने 4 खेलाडीले समान 11,000 प्राप्त गर्नेछन्। पहिलो चरणमा पराजित भएका 8 खेलाडीले पनि नगद 6-6 हजार पाउनेछन्। बुधबार क्वार्टर फाइनल र सेमी फाइनल खेल 18-18 खेलको हुनेछ। फाइनल र तेस्रो स्थानको लागि बिहिबार प्रतिस्पर्धा हुनेछ। फाइनल खेल भने 36 होलको हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विश्व समुदाय नेपालको विदेश नीतिबारे प्रधानमन्त्री ओलीको गोल मटोल अभिव्यक्ति। नेपालको विदेश नीति अस्पष्ट भएको छर्लङ्ग, भारतसँगको असन्तुष्टि छताछुल्ल।
काठमाडौँमा वायु प्रदूषणले त्रस्त सर्वसाधारणसँगै सरकार पनि पानी पर्ने प्रतीक्षामा।
संसारको सबैभन्दा प्रदूषित सहरको कलंकित पहिचानबाट काठमाडौँलाई बचाउन जरुरी।
संसदीय समितिमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथिको दफावार छलफल, अनुमति नलिई व्यावसायिक रूपमा पानी जहाज सञ्चालन गर्न नपाइने प्रस्ताव।
देशको समग्र विकासमा स्रोत व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको अर्थमन्त्री पौडेलको भनाई। नेपालमा लगानी गर्न, उत्पादन वृद्धि गर्न, रोजगारी बढाउन आह्वान।
नेपालको एकमात्र शिकार आरक्षित ढोरपाटनमा यस वर्षको दोस्रो शिकारयाम सुरु। 6वटा कम्पनीले पाए अनुमति, 1 करोड 26 लाख राजस्व सङ्कलन हुने।
दक्षिण कोरियामा जुन 3मा राष्ट्रपति निर्वाचन हुने सरकारको घोषणा। मतदानको दिन सार्वजनिक बिदा। अहिलेसम्मको सर्वेक्षणमा विपक्षी नेता ली जे-म्युङ अगाडि।
र खेलकुदको जननी जिम्नास्टिक नेपालमा अस्तित्व जोगाउन सङ्घर्ष गर्दै नेपालमा खेलकुद सुरु हुँदा भित्रेका 5 मध्ये जिम्नास्टिक राज्यले प्राथमिकतामा राख्ने पर्खाइमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।